विश्णु मल्ल, एम.आई.सी. फाइनेन्स, दार्जिलिङ म्युनिसिपालिटी। र विशेष हजुरहरूलाई दुईवटा सूचना आज दिन लागिरहेको छु। एउटा चाहिँ के हो भनेदेखिको अब यो 2026-27 को ट्याक्सहरू हामी फेरि लिन सुरु गरेका छौँ र जति पनि नगरवासीहरूले यो महिनाभित्रमा या डिसेम्बरभित्रमा हजुरहरूले यो तपाईँहरूको यो कर जुन चाहिँ छ यो जम्मा गर्नुभयो भने हामी 10% यसमा छुट दिनेछौँ। यो चाहिँ पहिलो सूचना भयो। अनि दोस्रो सूचना चाहिँ हाम्रो नगरपालिकाभित्र बस्नुहुने जतिले पनि नगरपालिकाको जमिनहरू लिजमा लिन भएको छ, धेरै जस्तो मानिसहरूले यो लिजहरू रिन्यू गर्न भएको छैन र हामी तपाईँहरूलाई यो सूचना दिन्छौँ कि चाँडोभन्दा चाँडो तपाईँहरूले जतिले पनि लिज रिन्यू गर्न भएको छैन तपाईँहरू आएर नगरपालिकामा तपाईँहरूको पेपर वर्कहरू गरेर यो लिजहरू चाहिँ चाँडै नै रिन्यू गर्नुहोस् भन्ने म हजुरहरूलाई फेरि पनि नम्र निवेदन गर्दछु। धन्यवाद।
जुन चाहिँ यो लिज छ नि, लिज चाहिँ कति टर्म, यसको टर्म चाहिँ कति हुन्छ?
हजुर, नगरपालिकाले प्रायः जस्तो 15 सालको लिज दिएको हुन्छ र धेरै धेरै मानिसहरू जति पनि लिज लिएका छन् उनीहरूले रिन्यू गरेको छैन, धेरै नै वर्ष भइसक्यो र हामी अब रिन्यू नगरेको खण्डमा चाहिँ हामी फेरि फिल्ड भिजिट नै गरेर उहाँहरूलाई के हुन्छ, यसमा पेनल्टी लाग्नेछ के हुनेछ त्यो चाहिँ उहाँहरूले नै बुझ्नुहुन्छ।
रेन्यू हुन्छ हजुर। हजुर, किन चाहिँ अब उहाँहरूले यो रेन्यू गरिरहेको छैन, के के कारण हुनसक्छ यो?
अब कति त अलिकति जानकारी नभएर पनि हुनसक्छ होइन। उहाँहरूको जस्तै अब उहाँहरूभन्दा एक पुस्ता अघिकोहरूले उहाँहरूको जस्तै अब सायद बाबाले लिनुभएको थियो भने उहाँहरूले लिज रिन्यू गर्नुहुन्थ्यो, तर सायद छोराछोरीलाई यो जानकारी छैन, त्यो पनि हुनसक्छ। अनि कतिले त अब त्यो त्यही हुन्छ नि, मान्छे कति अटेरी पनि हुन्छ, ए नगरे पनि हुन्छ भन्नेहरू पनि होला, तर नगरपालिकाले त्यसै त त्यो कुरोलाई छोड्दैन।
तर अब नगरपालिकाको पक्षबाट पनि ढिलाइ भएन भन्ने नि अब, किनभने
यो पनि हामी स्वीकार गर्छौँ, ढिलाइ भएको पनि हुनसक्छ। हाम्रो त्यस्तै तपाईँहरूलाई फेरि भनिहालेँ, हाम्रो म्यान पावर पनि अलिक कम्ती छ, त्यसले गर्दाखेरि कति ढिलाइ भयो होला। तर अब चाहिँ यो जुन चाहिँ हाम्रो नयाँ यो बोर्ड छ, हामी अलिकति कडी कडाइ नै गर्ने कोसिस गर्दैछौँ।
यो चाहिँ कहिलेसम्म चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ टाइम म्यादी चाहिँ
यो डिसेम्बरभित्रमा चाहिँ उहाँहरू आएर लिज रिन्यू गरिदिनुहुन्छ,
जम्मा गर्नु, यदि उहाँहरूले यो डिसेम्बरसम्ममा रेन्यू गरेन भने चाहिँ के हुन्छ?
गरेन भने उहाँहरूको लिज ल्याप्स हुन्छ।
तपाईँले एक समयमा एनाउन्स गर्नुभएको थियो नि, ट्याक्सेसहरू सबै अनलाइन डिजिटल गर्ने भनेर,
हजुर भन्नु,
ट्याक्सेसहरू अनलाइन लिने, डिजिटलाइज गर्ने भन्नुभएको थियो नि, अनलाइन सिस्टम।
ट्याक्सहरू त अनलाइन भइसकेको छ नि, अनलाइन भइसक्यो।
हजुर, माने त्यो अहिले चल्दैछ अनलाइन नै कि के हो?
हजुर, अहिले अनलाइन चल्दैछ, मानिसहरूले यसको फाइदा धेरै उठाए, एपहरू रिलिज गरेको छौँ।
तपाईँले एप्सहरू पनि रिलिज गर्नुभएको छ, त्यो पनि अलिकति जानकारी दिनुहोस् न, कतिजना थाहा छैन भने।
नगरपालिकाको आफ्नै एप छ, तपाईँहरूले त घरैमा बसेर पनि यो ट्याक्सहरू तिर्न सक्नुहुनेछ।
ज्यू।
नत्र भने यहीँ नै आएर पनि हाम्रो कति
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
स्टाफहरू छन्, उहाँहरूले तपाईँहरूलाई सिकाइदिनु हुनेछ अथवा यहाँ नै आएर पनि अनलाइन तपाईँहरूले पे गर्न सक्नुहुन्छ। धन्यवाद। सबै हाम्रो नगरवासीहरूलाई एउटा सूचना दिन चाहन्छु। विशेष कुरो के छ भनेदेखिको अब हाम्रो नगरपालिकाले फेरि यो जति पनि कुकुरहरू उहाँ तपाईँहरूले पाल्नु भएको छ, यी कुकुरहरूको फेरि लाइसेन्सिङ हामी सुरु गर्नेवाला छौँ। र यो लाइसेन्सिङ जुन चाहिँ हुन्छ यो चाहिँ हाम्रो नगरपालिकामा अलिकति हाम्रो मानिसहरू जति पनि काम गर्नुहुन्छ उहाँहरूको सङ्ख्या कम भएकोले गर्दा चाहिँ हामीले यो काम कुनै हाम्रो एनिमल राइट्स ग्रुप अथवा कुनै एनजिओलाई हामीले दिने विचार गरेका छौँ। र यो लाइसेन्सिङको कुनै अहिले रेटहरू फिक्स भएको छैन, तर यो चाँडै हामीले फिक्स गर्नेछौँ। र यो किन चाहिँ लाइसेन्सिङ गरिँदैछ भनेर हजुरहरूले सोध्नुहुन्छ भनेदेखि चाहिँ अहिले धेरै केसहरू आएको छ जहाँ चाहिँ मान्छेले पहिला त कुकुरहरू बच्चाहरू लिएर पाल्छ, तर अलिक दिनमा उहाँहरूलाई के हुन्छ, दिक लाग्छ, के हुन्छ, उहाँहरूले धेरै यस्तो कुकुरहरू हामीले पाएका छौँ सर्टन एरियाजहरूमा, जस्तै बतासे लुपको छेउमा, त्यसपछि हाम्रो चौरस्तामा अनि क्लब साइड एरियामा मान्छेहरूले लिएर कुकुरहरू बच्चाहरू लिएर छोडिदिन्छ।
र यसलाई ट्र्याक गर्नको निम्ति अनि यो रेबिजको कन्ट्रोल गर्नको निम्ति चाहिँ हामीले यो कुकुरहरूको अब चाँडै नै हामीले लाइसेन्सिङ सुरु गर्नेछौँ। र तपाईँहरू सबै जतिजनाले पनि कुकुर पाल्नु भएको छ तपाईँहरूलाई यो जानकारी हामी यो सुरु गर्ने साथ फेरि तपाईँहरूलाई फेरि जानकारी दिनेछौँ। र फिजहरू के लाग्नेछ, कति लाग्नेछ, अघि पेडिग्री डग्स जुन चाहिँ भनिन्छ उच्च स्तरको ब्रिडहरू छ उहाँहरूको भिन्दै नै फिज हुन्छ। अनि त्यसपछि जुन चाहिँ लोकलहरू छ त्यसलाई पनि हामी एउटा फिज तोक्नेछौँ। र हजुरहरूलाई यो नै आज जानकारी दिँदैछु।
यो तपाईँको के अरे यो सोकिया पाल्ने कुकुर बिरालो ल्यायो, सोकिया आफ्नो सोख पुरा गर्यो, त्यसको बादमा ल्याएर छोडिदिने, के कस्तो प्रकारले तपाईँले अपिल गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, विशेष त अब लाइसेन्सिङ गरेपछि एउटा यो ट्र्याक गर्ने कुरो हुन्छ हगि, एउटा मेकानिजम भयो ट्र्याक गर्ने। दोस्रो कुरा चाहिँ कस्तो हो भनेदेखिको पशु भन्ने कुरो पनि एउटा पालेपछि एउटा परिवारको एउटा मेम्बर जस्तो हुन्छ है।
मेम्बर्स हुन्छ।
विशेष कुरो त यदि तपाईँहरूले पाल्नु चाहनु हुँदैन, समय छ भने छैन भने बरु नपाल्नुहोस्, त्यो एक दुई दिनको रहर गरेर त्यसरी छोड्ने कुरो नगर्नुहोस्। पालेपछि चाहिँ राम्रै प्रकारले पाल्नुहोस् भन्ने म हजुरलाई बिन्ती टक्राउँदछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।